गर्दिनँ। किनभने हो गणतन्त्रले यदि राम्रो गरिदिएको भए हामीलाई तन्त्र सन्त्र बाल मतलब छैन। बालेनले पनि त्यही भनेका छन् हो, तर यहाँ काम एकातिर कुम्लो बोकी ठिमीतिर भयो, हामी पछि।
कुलमान घिसिङको कार्यकाल 3-4 महिना मात्रै त थियो नि। 3-4 महिना अगावै कुलमान घिसिङलाई चाहिँ उहाँलाई चाहिँ बर्खास्त गरे अपमानित तरिकाले उहाँको चाहिँ प्राधिकरणको पदबाट मुक्त गराएर हैन जसरी निकालिएको छ, यो त प्रष्ट बुझिएको छ नि। त्यहाँ भ्रष्टाचार गर्नको लागि केपी ओलीले हृदयदेव शाक्यलाई त्यहाँ चाहिँ राखेको हो भन्ने कुरा स्पष्ट भएको छ नि। कुलमान घिसिङहरू जस्ता व्यक्तित्वलाई लखेट्छ भने, बालेन शाह जस्तोलाई लखेट्छ भने यिनीहरूलाई लखेट्न जनता चाहिँ सडकमा आइसकेको छ भन्ने कुरा प्रष्ट बुझ्दा हुन्छ। तपाईँको अन्तिम इच्छा के छ भनेको छ, किन भनियो त? यो कसरी आयो? प्रहरी सङ्गठनमा के मार्न लग्दैछन् रवि लामिछानेलाई? ल भन्नुहोस् त, यसरी बुझ्नुपर्छ। यदि मलाई सोधेको भए मेरो अन्तिम इच्छा के छ भनेर सोधेको भए म भन्थेँ क्या यो देशका भ्रष्ट यी नालायक नेताहरूलाई पालै पालो यिनीहरूलाई चाहिँ समातेर एउटै खाल्डोमा हालेर माथिबाट डोजर चलाएर भ्रष्ट नालायकहरूलाई एउटै खाल्डोमा लिएर हामीले चाहिँ पुर्न सकेनौँ भने यो देश बन्दैन। यिनीहरूले पटक पटक प्रधानमन्त्री हुने, पटक पटक मन्त्री हुने, सांसद हुने, अनि यो देशमा चाहिँ जनतालाई चाहिँ कुल्चेर जनताको खुन पसिना चुसेर जनतामाथि नै तपाईँको शोषण गर्ने भनेपछि यिनीहरूलाई अब हामीले चुप लागेर बसेर हुन्छ? ल भन्नुहोस्, आम जनताले बुझ्नुपर्छ कि आज जनता अराजक होइन, सरकार अराजक भएको छ। आज काम गर्न खोज्ने युवाहरूलाई काम गर्न दिएको छैन। कसरी भन्यो हो? लाज मान्नु पर्दैन। ऊर्जा मन्त्री दीपक खड्का, कुन मुख लिएर तिमी चाहिँ आएका छौ सडकमा? ल भन त, कुन मुख लिएर तिमी ऊर्जा मन्त्री बनेर बसेका छौ? आज अब तिमीले यसरी बुझ्दा हुन्छ कि ऊर्जा मन्त्री दीपक खड्काको गालामा पड्काउन पनि जनताहरू अब तयार भइसकेका छ। यसरी बुझ्नुहोस्, जनताहरू यहाँ कुनै पनि दारू मासु भत्ता होइन पेट्रोल हालेर आएका छैनन्, यहाँ सहर्ष निस्वार्थ रूपले आएका छन्। यो भनेपछि जनताले जब सडकमा आएर यसरी तपाईँको यो जनमास देखाइरहँदा अब यसरी बुझ्दा हुन्छ कि सरकार पक्षले अब जनता जागिसकेको छ, अब जनताहरू कानमा तेल हालेर सुत्ने अवस्थामा छैनन्। अब जनताले यो देशमा चलायमान गरिरहेका यी मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको गृहमन्त्रीहरूले के कस्तो कार्यहरू गरिरहेका छन् भन्ने कुराहरू प्रष्ट रूपमा बुझिसकेपछि अब सडकमा आएका छन्। आज आफ्नो पार्टीको झन्डा छोडेर, आज आफ्नो कुनै सङ्गठनको झन्डा छोडेर आज यहाँ निस्वार्थ रूपले यो देशलाई माया गरेर यो देशका यी एकदमै तपाईँको सक्षम युवाहरू जस्तो तपाईँको कुलमान घिसिङ जस्ता, रवि लामिछानेहरू जस्ता, तपाईँको बालेन शाहहरू जस्ता यस्ता युवाहरूलाई समर्थन गर्न भनेर आएका छन् भने हामीले यसरी बुझ्नुपर्छ कि अब यो सरकारले, यो भ्रष्ट नालायक सरकारले जनताको जनहितमा यदि काम गरेन भने यिनीहरूलाई कसरी लखेट्छ भन्ने कुराहरू प्रष्ट भइसकेको छ। हेर्नुहोस्,
होइन, सरकारले बुझ्न नसकेको हो कि अथवा तपाईँले बढी बुझ्नु भएको? कुलमानजीले लोड सेडिङ हटाएको होइन, बालेनजीले सिंहको माखो मारेको छैन भनिराख्नु भएको छ, रवि त सहकारी ठग भनिराख्नु भएको छ, फेरि तपाईँहरू उहाँको पछि लाग्ने?
होइन, यहाँ यसरी बुझ्दा हुन्छ तपाईँको, जब कि कुलमान घिसिङको कार्यकाल 3-4 महिना मात्रै त थियो नि। 3-4 महिना अगावै कुलमान घिसिङलाई चाहिँ उहाँलाई चाहिँ बर्खास्त गरे अपमानित तरिकाले उहाँको चाहिँ प्राधिकरणको पदबाट मुक्त गराएर होइन जसरी निकालिएको छ, यो त प्रष्ट बुझिएको छ नि। त्यहाँ भ्रष्टाचार गर्नको लागि केपी ओलीले हृदयदेव शाक्यलाई त्यहाँ चाहिँ राखेको हो भन्ने कुरा स्पष्ट भएको छ नि। त्यसैले अब के भन्न चाहन्छु भने अब पनि यो नालायक भ्रष्ट सरकारले जनताको हितमा काम गरेन भने, कुलमान घिसिङहरू जस्ता व्यक्तित्वलाई लखेट्छ भने, बालेन शाह जस्तोलाई लखेट्छ भने यिनीहरूलाई लखेट्न जनता चाहिँ सडकमा आइसकेको छ भन्ने कुरा प्रष्ट बुझ्दा हुन्छ।
जसरी रवि लामिछानेको नाम लिइराख्नु भएको छ, अहिले रवि लामिछाने खतरामा छ रे, ज्यान खतरामा, मलाई मार्न आएको हो भनेर जसरी उहाँलाई पक्राउ गर्नको लागि राति राति प्रहरी पुगेको थियो, बालेन शाह र कुलमानजीको पनि ज्यान खतरामा हो।
हो, किन नहुन ल भन्नुहोस् त। एउटा प्रहरी प्रशासनको एउटा डिएसपी जस्तो मान्छेले तपाईँको रवि लामिछानेलाई तपाईँको चाहिँ लगेर जाँदाखेरि, उहाँको घरमै पुग्दाखेरि, बेडमै पुग्दाखेरि तपाईँको अन्तिम इच्छा के छ भनेको छ, किन भनियो त? यो कसरी आयो? प्रहरी सङ्गठनमा के मार्न लग्दैछन् रवि लामिछानेलाई? ल भन्नुहोस् त, यसरी बुझ्नुपर्छ। यदि मलाई सोधेको भए मेरो अन्तिम इच्छा के छ भनेर सोधेको भए म भन्थेँ क्या यो देशका भ्रष्ट यी नालायक नेताहरूलाई पालै पालो यिनीहरूलाई चाहिँ समातेर एउटै खाल्डोमा हालेर माथिबाट डोजर चलाएर मारिदिनुपर्छ भन्ने मेरो इच्छा त्यो छ। कसैले पुरा गर्न सक्छ?
बालेन शाहले जसरी टुकुचामा गाड्छु भन्नुभएको थियो, तपाईँको पनि त्यही हो सोच?
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, अब यस्तो गरेन भने यी भ्रष्ट नालायकहरूलाई एउटै खाल्डोमा लिएर हामीले चाहिँ पुर्न सकेनौँ भने यो देश बन्दैन। यिनीहरूले पटक पटक प्रधानमन्त्री हुने, पटक पटक मन्त्री हुने, सांसद हुने, अनि यो देशमा चाहिँ जनतालाई चाहिँ कुल्चेर जनताको खुन पसिना चुसेर जनतामाथि नै तपाईँको शोषण गर्ने भनेपछि यिनीहरूलाई अब हामीले चुप लागेर बसेर हुन्छ? ल भन्नुहोस्।
आम जनताले बुझ्नुपर्छ। अब हामी बुझेनौँ भने, अब हामी लडेनौँ भने, अब हामी देशका लागि यस्ता व्यक्तित्वहरूका लागि हामीले आवाज उठाएनौँ भने यो देश रहँदैन, यो देश नेपाल हो भन्ने मात्रै रहन्छ। त्यसपछि हामीले कतै न कतै यो देश अरू देशको उपनिवेश बनाइदेलान्, या त बेचिदेलान्, या त यिनीहरूले दलालहरूले पैसामा तपाईँको साटिदेलान् यो देशलाई। अब हामी चुप लागेर बस्ने त नबस्छौँ भन्ने म चाहन्छु।
खबरदार भन्नुभएको छ है प्रधानमन्त्रीज्यूले, समाजमा अराजकता फैलाउने यी युवाहरू आइरहेको छ, ती युवाहरूबाट खबरदार, तपाईँहरूलाई खराब झरा पार्नको लागि अहिले प्रहरीहरूले खोज्दैछन्। तपाईँहरू अब धेरै सडकमा चिच्याउने यसरी जनतालाई भ्रममा पार्ने काम नगर्नुहोस् भन्नुभएको छ तपाईँहरूलाई।
होइन, यसरी बुझे हुन्छ कि आज जनता अराजक होइन, सरकार अराजक भएको छ। आज काम गर्न खोज्ने युवाहरूले काम गर्न दिएको छैन। के आज हामी रहरले यो सडकमा आएका हौँ? यसरी बुझ्नुपर्छ नि, हामी रहरले आएका होइन, यो सरकार पक्षले हामीलाई बाध्य बनाएर आज सडकमा पुगाएको छ भनेपछि आज सरकार अराजक भयो कि जनता अराजक भयो भन्ने कुरा यहाँबाट प्रश्न बुझ्नुपर्छ। आम नेपाली जनताले बुझ्नुभयो नि।
तपाईँहरू यहाँ के मर्न मार्नको लागि आउनु भएको हो?
होइन, हामी यो देशै जोगिएन भने हामी बाँचेर के गर्ने, हामीलाई सास लिएर के गर्ने, हो फेरेर के गर्ने? ल भन्नुहोस् त, यो शरीरमा एक थोपा रगत उन्जेलसम्म, एक मुठी सास रहन्जेलसम्म हामी यो देशको लागि मर्न तयार छौँ, हामी मार्न पनि तयार छौँ। अब मर्ने मात्रै होइन, हामी मार्न पनि तयार छौँ, बुझ्नुभयो नि।
कुलमानजीले लोड सेडिङ हटाएको होइन है, भ्रममा नपर्नु तपाईँहरू। र जति पनि समाजमा अहिले भ्रम फैलाइरहेको छ त्यस्ता मान्छेलाई खराब झरा पार्नको लागि प्रहरीहरू अहिले तैनात भएको छ नि।
यसरी बुझ्दा हुन्छ कि कुलमान घिसिङले लोड सेडिङ नहटाएको भए कुलमान घिसिङ प्राधिकरणको प्रमुख हुनुभन्दा अगाडि यो देशमा 20 देखि 22 घन्टा लोड सेडिङ भइरहन्थ्यो भने त्यो त हामीले भोगेका छौँ नि। हामीले पढ्दाखेरि एउटा तपाईँको क्यान्डल बालेर पढ्नुपर्ने अवस्था थियो, मोबाइलमा चार्ज हुन्थेन भनेपछि कुलमान घिसिङ आएपछि एकै वर्षमा तपाईँको विद्युत डुबेको विद्युत प्राधिकरण नाफामा गएर देशैभरि तपाईँको अन्धकार मुक्त भएको होइन? ल भन्नुहोस् त, प्रश्न यसरी बुझ्नुपर्छ। त्यसैले कुलमान घिसिङ जस्तो मान्छेलाई हामीले एउटा तपाईँको प्राधिकरणको प्रमुख मात्रै होइन, उहाँ जस्तोलाई त हामीले देशको प्रधानमन्त्री राष्ट्रपति बनाउनुपर्छ भन्ने हामी आम जनताको चाहिँ आवाज हो।
तपाईँहरूले 100मा 100 नम्बर दिइराख्दाखेरि सरकारले 0 नम्बर दिनुभएको छ कुलमानजीलाई।
सरकार त यसरी बुझ्दा हुन्छ कि कता चाइनाबाट कता भारतबाट चलिरहेको सरकार हो। यो देशमा सरकार परिवर्तन भइरहँदा यसरी बुझ्नुपर्छ कि कता न कता भारतले हस्तक्षेप गरेको छ, या त चाइनाले हस्तक्षेप गरेको छ, या त अमेरिकाले गरेको छ। तर यो देशका यी जति पनि छन् नेताहरूले यसरी प्रष्ट रूपमा के बुझ्दा हुन्छ भन्दाखेरि कुलमान घिसिङलाई जसरी 0 नम्बर दियो, भारतले गर्दा आज विद्युत प्राधिकरण माथि उठेको भनेको छ नि, कसरी भन्यो हो? लाज मान्नु पर्दैन। ऊर्जा मन्त्री दीपक खड्का, कुन मुख लिएर तिमी चाहिँ आएका छौ सडकमा? ल भन त, कुन मुख लिएर तिमी ऊर्जा मन्त्री बनेर बसेका छौ? आज अब तिमीले यसरी बुझ्दा हुन्छ कि ऊर्जा मन्त्री दीपक खड्काको गालामा पड्काउन पनि जनताहरू अब तयार भइसकेका छ। यसरी बुझ्नु।
एउटा दुःखमा भेला भइरहेका छौँ, एउटा आक्रोशमा भेला भइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ, उज्यालो नेपालका नायक, यो देशकै एउटा कुशल प्रबन्ध निर्देशक, कर्तव्यनिष्ठ कर्मचारी कुलमान घिसिङलाई नेपाल सरकारले चैत 11 गते साँझ बसेको मन्त्री परिषद बैठकले बर्खास्त गर्यो। हामीलाई बडो दुःख लागेको छ। त्यही दुःखको अभिव्यक्ति आज यो मास मार्फत, आज यो विरोध प्रदर्शन मार्फत व्यक्त गरौँ भनेर आज हामी यहाँ उपस्थित भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुलमान घिसिङ उज्यालो नेपालका नायक, जसको कार्यकाल पनि धेरै लामो समय थिएन, करिब करिब उहाँको कार्यकाल 2082 साउन 28 गते सकिँदै थियो। दिनको हिसाब गन्ती गर्ने हो भने उहाँको कार्यकाल सकिन 143 दिन मात्र बाँकी थियो, तर बिचैमा गलहत्याइयो। कुलमान घिसिङलाई थाहा थियो, म यो संस्थामा बसेर काम गरेँ, यो संस्थामा बसेर काम गरे बापत म सम्मानपूर्वक बिदा हुन पाऊँ, मैले जे जति उपलब्धिहरू प्राप्त गरेँ त्यसलाई नेपाली जनता सामु राखेर बिदाई हुन पाऊँ भनेर उहाँले अपेक्षा गर्नुभएको थियो। तर राज्य सरकार पार्टी सबै सबै लागेर उहाँलाई गलहत्याउने काम गरियो। यही दुःखको कुरा सुनाऊ भनेर आज तपाईँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सामु, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सामु हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। बर्खास्त गर्दै थियो त्यति बेला कुलमान घिसिङजी मकवानपुरको कुनै सीमान्तकृत चेपाङ बस्तीमा बत्ती बाल्ने काम गर्दै हुनुहुन्थ्यो।
राज्य सरकारले जुन बेला मन्त्री परिषदले निर्णय गर्यो, त्यो निर्णय सरकारका प्रवक्ताले पनि बताउन सकेन। कुलमान घिसिङसँग यो राज्य सरकारको प्रवक्ता समग्र मन्त्रीमण्डल किन डराएको हो? किन यसरी आफूले गरेको निर्णय सार्वजनिक गर्न सकेन? मिडिया मार्फत हामीले थाहा पाउनु पर्यो। यस किसिमका कुराहरूप्रति हाम्रो असहमति रहेको छ। हामी सबैलाई थाहा छ, सबै हिसाब किताब बाहिर आइसकेको छ। त्यसका यावत कुराहरू जनताको मन मस्तिष्कमा दर्ज भएर बसिरहेको छ। आज सुनिरहेका छौँ हामी, यो सरकार, राज्य सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू, मन्त्रीज्यूहरू कुलमान घिसिङलाई फेक आरोपहरू लगाइरहेका छन्, भनिरहेका छन् कि उज्यालो बनाएको कुलमानले होइन भारतले गरेको अरे। यो अरबौं घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक नाफा, फेक मुनाफा, त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङ यो टुडी खेलमा झुन्डिन तयार छ, जनताको अगाडि फाँसी चढ्न तयार छ। तर यस्ता फेक कुराहरू, यस्ता गलत कुराहरू प्रचारबाजी गर्ने कसैलाई छुट छैन। उहाँले जुन ढङ्गले नेपाली जनताको पसिनाबाट जम्मा भएको जुन 22 अरब बाँकी बक्यौता उठाउने हिम्मत गर्नुभयो, त्यो प्रयत्न गर्नुभयो, के त्यो अपराध हो? घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम गर्नुभयो, के त्यो अपराध हो? यो देश र जनताको लागि धोका हो? यो सतीले सरापेको देश भन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यस्तै भयो, राम्रो काम गर्ने मान्छेलाई यहाँ गुन्जाइस भएन। राज्य सरकारले त यो गर्यो गर्यो, तर सम्मानित अदालतबाट त हामीले न्याय पाउँछौँ होला भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो आशा थियो। तर सम्मानित अदालतको प्रारम्भिक आदेशमा समेत हामीले त्यो न्याय पाउन सकेनौँ। त्यसैले जनता असन्तुष्टि छ। हामीले हाम्रो असन्तुष्टिका कुराहरू यही व्यक्ति गरिरहेका छौँ। कता कता न्यायालयको तराजु पनि सत्तातिर ढल्कियो कि जस्तो हामीलाई फिल भइरहेको छ। हामी यो प्रश्न गरिरहेका छौँ। प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्नुभयो, त्यो सम्बोधन एकदमै आम जनताको लागि कुलमानको पक्षमा साँच्चै न्यायपूर्ण ढङ्गले गरेको जस्तो हामीले महसुस गरेनौँ, अनुभूति गरेनौँ। एउटा मन्त्रीसँग कुरा नमिल्दैमा, मन्त्रीसँग कुरा बाजिँदैमा एउटा कर्मचारी फ्याँकिनु पर्ने, गलत्याइनु पर्ने यस खालको व्यथिति, विकृति, विसङ्गति जबसम्म यो मुलुकमा रहन्छ त्यो बेलासम्म मुलुक समृद्ध नेपाल बन्दैन, मुलुक समाजवादी दिशातर्फ अगाडि बढ्दैन। त्यही हुनाले यही असन्तुष्टिका आवाजहरू, यही आक्रोशका आवाजहरू हामी व्यक्त गर्न यहाँ उपस्थित भइरहेका छौँ। गरे मेरो प्रेरणाको स्रोत नेपाली जनता हुन् भनेर भन्नुभएको छ। उहाँकै भनाइलाई आधार लिँदै हामी भन्न चाहन्छौँ, जनता सर्वे सर्व हुन्, नागरिक सबै थोक हुन्। नागरिकको अगाडि, जनताको अगाडि यो राज्य सरकार, न्यायालय, संविधान, ऐन, कानुन, दुई तिहाईको बहुमतका कुराहरू सबै सेकेन्डरी हुन्। जनताले तिनलाई बदल्न सक्छन्। सबैको निर्णायक शक्ति जिउँदो जनताहरू हुन्, जाग्दो जनताहरू हुन्। आज हामीले यही असन्तुष्टि, यही चित्त नबुझेको कुरा हामी व्यक्त गरिरहेका छौँ। न्यायालयले हामीलाई चित्त बुझ्दो न्याय दिएन। हाम्रो तागतले, हाम्रो शक्तिले, हाम्रो आवाजले कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बनाउन सक्छ कि सक्दैन थाहा छैन, तर जनता जाग्यो भने जनताको शक्तिबाट भोलि कुलमान घिसिङ ऊर्जा मन्त्री दीपक खड्काको कुर्सीमा पदासीन हुन सक्नुहुन्छ, मुख्यमन्त्री बन्न सक्नुहुन्छ। यति मात्रै होइन, उ त्यो अगाडि भएको ब्यानरमा भने जस्तै कार्यकारी राष्ट्रपति पनि बन्न सक्छ। यही कुराहरू आग्रह गर्दै यो कार्यक्रमलाई सभ्य भव्य ढङ्ग।
धेरै धेरै विकृति विसङ्गतिहरू छाएको छ। हजारौं नेपालीहरूले बलिदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, त्यो गणतन्त्रमा आज सत्तासीन भएका शासकहरूले त्यो गणतन्त्रलाई पनि कमजोर बनाउँदै लैरहेको छ। नेता बनाउँदाहरू त्यो नेता एउटा तहमा छ, दोस्रो तहमा यो देशमा माफियाहरू छन्, तेस्रो तहमा दलाल सेटिङ गर्ने बिचौलियाहरू छन् र हामी नागरिकहरू आज भुइँ मान्छे बनाएका छन्। त्यसैले यो आवाजलाई यदि राज्य सत्ताले कम अङ्कलन गर्यो भने अब नागरिकहरूले विद्रोह गर्नु आवश्यक छ। अब राजनीतिक दलहरूले होइन, नागरिकले अब विद्रोह गर्नुपर्ने दिन चाहिँ नै देखिरहेको छु। मलाई थाहा छ यहाँहरू आज कुलमान घिसिङमाथि जुन किसिमको एउटा मानसिक रूपमा जुन यातना दियो, जब यो सरकार गठन भइसकेपछि हरेक दिन कुलमानलाई चाहिँ नि मानसिक यातनामा चाहिँ नि उसलाई चाहिँ नि राखियो। त्यसैले कुलमान घिसिङ अब एउटा व्यक्ति होइन, ऊ देशभक्त राष्ट्र सेवक। अब कुलमान जस्ता पुस्ताहरू, कुलमान जस्ता सन्तानहरू हामीले जन्माउनु पर्छ। त्यसैले आज तपाईँहरू जुन कुलमानजीमाथि भएको अन्य अत्याचारको विरुद्धमा उपस्थिति हुनुभएका सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, युवाहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रमलाई अत्यन्त शान्तिपूर्वक शालीन ढङ्गले यो कार्यक्रम सम्पन्न रहोस्, मैले यसको अध्यक्षता गर्नलाई यहाँहरूबाट म अनुमति लिन चाहन्छु। धन्यवाद।
सम्पूर्ण उपस्थित आदरणीय हाम्रो राष्ट्रिय गानमा सहभागी भइदिनु बर्खास्त गरिएको छ। त्यसको विरुद्धमा आज हामी यो माइतीघर मण्डलाबाट यो देशको भ्रष्ट सरकारलाई, यो देशको नालायक सरकारलाई हामीले खबरदारी गरिरहेका छौँ। हामीलाई थाहा छ, हामी सभ्य ढङ्गले अथवा हामी एकदमै संयम ढङ्गले हाम्रो आन्दोलनको कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। पक्कै पनि तपाईँ हामी सबैजना जो जो जहाँ जहाँ हुनुहुन्छ त्यही त्यही जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा सभ्य ढङ्गले बसिदिनु हुनेछ भन्ने हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले गरेका फोहोरहरू हाम्रा साइडमा स्वयंसेवक मित्रहरूले प्लास्टिकका झोलाहरू बोकेर आइराख्नु भएको छ, उहाँहरूको त्यो डस्टबिनमा हालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रो स्टेजको ठिक दाहिनेपट्टिबाट साथीहरू यो स्टेज पछाडि जाँदै हुनुहुन्छ, तपाईँहरू एकैछिन धैर्य भएर हाम्रो यो कार्यक्रम स्थलको अघिल्लो भागमा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
कुनै पनि मुर्दाबादहरू हुने छैन र राजनीतिक दलहरूको झन्डाहरू प्रदर्शन गरिने छैन, यो हामी अवगत गराउन चाहन्छौँ। यहाँ अब हाम्रो केही समय पछाडि नै यहाँ विशिष्ट व्यक्तित्वहरू